देख्नुहुन्छ। र अहिलेको केही क्षणमा भूषण रहेको छ र अबको केही क्षणमा उहाँको पार्थिव शरीर अन्तिम दाह संस्कारको लागि उहाँलाई मान्छेको भिड तपाईँ देख्न सक्नुहुन्छ। मान्छेहरू पनि पछाडि पक्कै पनि सबैको सबै भावविह्वल हुनुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ मान्छेहरू पनि एकदम धेरै भिड भाडी र उहाँका निजी डाक्टरका अनुसार उहाँको आज मात्रै बिहान 8:33 बजे नर्भिक अस्पतालमा उहाँको निधन भएको हो। र प्रचण्ड निकै भावविह्वल अवस्थामा प्रधानमन्त्री प्रधानमन्त्री प्रचण्ड जानुभएको छ। र केही समय अगाडि छोरी गुमाउनु भयो, छोरा गुमाउनु भयो र आज आफ्नो जीवन सङ्गिनी गुमाउनु भएको छ। निकै विह्वल अवस्थामा हुनुहुन्छ। एउटा परिवारको लागि निकै ठुलो पीडा रहेको छ उहाँको लागि। र उहाँ निकै भावविह्वल अवस्थामा हुनुहुन्छ। र सीता दाहाल, स्वर्गीय सीता दाहालको पार्थिव शरीर पशुपति आर्यघाटमा पुर्याइसकिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यो भक्तपुर आर्यघाटमा भइरहेका भूषण घरपाका स्वर्गीय त्यति बेलाका तत्कालीन बेला भूषण घरपामा उहाँले कैयौँ व्यक्तिहरूलाई भेट्नु भएको थियो, कैयौँ व्यक्तिको घरमा बस्नु भएको थियो। उहाँहरूले धेरै नै स्मरण गर्नुभएको छ आजको दिनमा। तपाईँ देख्न सक्नुहुन्छ भूषण घरपाका त्यस्ता विकट गाउँ जहाँ गाउँ गाउँ पुगेर धेरैको नानीहरूमा बस्नुभएको थियो। नेपालको गणतन्त्र प्राप्तिका लागि उहाँको अमूल्य योगदान रहेको छ। उहाँको दुईजना छोरीहरू भरतपुर महानगरपालिकाको मेयर अध्यक्ष उहाँको पुत्री रेणु दाहाल पनि आइपुग्नु भएको छ, तपाईँ नीचे देख्न सक्नुहुन्छ। र गङ्गा दाहाल उहाँ निकै बिहिलो अवस्थामा हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। उहाँको एक मात्र छोरा केही समय अगाडि हृदयघातका कारण उहाँको मृत्यु भएको थियो। आज फेरि घरको माहौल बनाउनु भएको छ। जति बिग्रिनु भएको उहाँले त्यही परिवारको सदस्यहरू हुनुहुन्छ। दुईजना छोरीहरू, एकजना छोरी 2067 वर्षको र उहाँको बुहारी बिमामा पनि आइपुग्नु भएको छ। निकै बिहिलो अवस्थामा हुनुहुन्छ बुहारी पनि। केही समय अगाडि श्रीमान गुमाउनु भएको थियो, उहाँ आज सासू गुमाउनु भएको छ। र दुईजना छोरीहरू रेणु दाहाल र गङ्गा दाहाल दुवैले अन्तिम पशुपतिको अन्तिम अवस्थामा आर्यघाटमा हुनुहुन्छ। आमा शब्द यति प्रिय छ, आमा यो संसारमा उहाँले आफ्नो आमालाई सम्झेर भजन हुनुहुन्छ।
प्रधानमन्त्रीका सचिवालयको सिंहदरबारको उहाँको बुहारी बिना मगर केही समय अगाडि शनिबार उहाँको बिदा सकिएकै थिएन। आज आफ्नो आमासँग सासु आउनुभएको छ, अर्थात् बिना मगरलाई बिना मगर
उहाँको अब अन्तिम दाह संस्कार विगत केही समयमा उहाँको अन्तिम दाह संस्कार तपाईँले देख्न सक्नुहुन्छ। यहाँ अगाडि धेरै व्यक्तिहरूको आगमन भइसकेको छ। तयारी भइसकेको छ। स्वर्गीय सीता दाहालको अब अन्तिम दाह संस्कारका लागि सलामी अर्पणका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलबाट सलामी अर्पणका लागि पुनः तयारी भइसकेको छ र नेपाली सेनाका जवानहरू दुईजना मात्रै यहाँ हुनुहुन्छ। र यता अगाडि तपाईँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल नेपाल प्रहरीबाट उहाँहरूको अन्तिम दाह संस्कार अब सलामी अर्पणपछि उहाँको अन्तिम दाह संस्कार हुन्छ भने अब उहाँको केही समयमा उहाँको श्रद्धाञ्जली अर्पण सायदै नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा भइसकेको छ। र शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अर्थात् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पनि आगमन भइसकेको छ, तपाईँले सक्नुहुन्छ। उहाँ चाहिँ अन्तिम श्रद्धाञ्जलीका लागि पशुपति आर्यघाटमा पुग्नु भएको छ। प्रचण्ड बिचमा हुनुहुन्छ भने छेउमा माधव कुमार नेपाल हुनुहुन्छ अनि छेउमा फेरि उहाँकै छेउमा पूर्व प्रधानमन्त्री अर्थात् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बस्नुभएको छ। प्रधानमन्त्री प्रचण्ड निकै भावविह्वल अवस्थामा देखिनु भएको छ र नारायण काजी श्रेष्ठ, गृहमन्त्री नारायण काजी श्रेष्ठले उहाँलाई के सम्झाइरहनु भएको छ र यहाँ अन्तिम श्रद्धाञ्जली कार्यक्रम भइरहेको छ। आफ्नो श्रीमतीको अन्तिम श्रद्धाञ्जलीका लागि आउँदै हुनुहुन्छ। आजभन्दा केही वर्ष अगाडि छोराको हृदयघातको कारणले मृत्यु भएको थियो। यही पशुपति आर्यघाटमा निकै भक्काम गर्नुभएको थियो। आज आफ्नो जीवनसाथी जीवनसँग पनि गुमाउनु भएको छ। पूर्व प्रधानमन्त्री अर्थात् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र
बाजे।
प्रधानमन्त्री प्रचण्डको श्रीमती अन्तिम श्रद्धाञ्जली दिँदै हुनुहुन्छ।
वर्तमान नागरिक
श्रीमतीको निधनका निकै भावविह्वल अवस्थामा देखिनु भएको छ।
जीवन त्यसै गरी वर्तमान नागरिक जीवन सुवर्ण राई, त्यसै गरी शेरबहादुर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको अन्तिम श्रद्धाञ्जलीका लागि सरिक हुनुहुन्छ।
पानी।
फरार भइसकेको छ र यता प्रहरी र सुरक्षा निकायका कर्मीहरू पनि
ए अस्ति पनि त्यो
सबभन्दा भट्टाइने चाहिँ बुहारी चाहिँ भट्टाउनु भयो।
मैले त्यो मिलाउनु गएको छ, उता भिडियो पनि गइरहेको छ।
र भर्खर मात्रै अन्तिम श्रद्धाञ्जलीका लागि नेकपा एमालेका अध्यक्ष केपी ओली आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ अन्तिम श्रद्धाञ्जलीका लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आइसक्नु भएको छ अन्तिम श्रद्धाञ्जलीका लागि। नेता कार्यकर्ता र जसरी उहाँहरूले 10 वर्षको सशस्त्र द्वन्द्वपछि जुन गणतन्त्र प्राप्तिका लागि उहाँहरूले गर्नुभएको योगदान र उहाँहरूले सिकाउनु भएको, उहाँले भएको कोही आज पनि सबैले स्मरण गरिरहेका छन्।
यो फिट पठाउनु लागेको छ नि है, म पठाउनु लागेको छु, यहाँ हुँदैछ।
आज सीता दाहाल, स्वर्गीय सीता दाहाललाई भेट्न आएका छन्। विकट गाउँका व्यक्तिहरूले पनि सम्झिने नाम हो सीता दाहाल। र प्रधानमन्त्रीले गर्नुहुने काङ्ग्रेस अध्यक्ष केपी शर्मा ओली आइसक्नु भएको छ।
ए झरौँ न, यसरी नबसौँ न यार केटा। यहाँ त पुरा जम बाँध्ने सिस्टम रहेछ क्या।
यार यहाँ त जाउँ पाले त माथि गइन्छ।
कहाँ गयो सम्राट माथि?
सबै भ्याउला नि त, सबै भ्याउँछ क्या।
हेलो पशुपति,
धेरै मान्छे
आज प्रचण्डको बुढीको अन्त्येष्टि थियो नि त। के सिरियल त त्यही एडिट भएर एडिट आधी भएछ आधी भएन। काटेर सकेको छैन, अलिकति सकेछ, अलिकति बाँकी छ होला। अब निस्किन लाग्यो। कहाँ हुनुहुन्छ र? चौ गाउँ गौशाला आउनु न त, आउनु न है। मैले बाइक ल्याएको छैन क्या मलाई। के अरे
शिवरात्रिका बेला मात्र हिँड्ने थिएँ म यहाँ।
म पनि शिवरात्रीमा नि हिँडेको थिएँ म त।
योभन्दा डबल हिँडिन्छ शिवरात्रि आउन भरि। यो सानो एरियामा
भत्क्यो भने त्यहाँबाट मान्छे सत्तर हुन्छ।
फुल भत्क्यो भने फुल भत्क्यो भने त
पुल नतरिकन तपाईँको कोही यता जान्छ यता गयो।
पुल नतरिकन तपाईँको कोही यता जान्छ यता गयो।
बस्नुभयो।
इन्टरभ्यू लिनु ल। दर्शक महानुभावहरू, हामी यति बेला पशुपति क्षेत्रबाट फर्किसकेका छौँ। अनि प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड र श्रीमती सीता दाहालको अन्त्येष्टिको काम सकिएको छ र काम सकिएसँगै देख्न सक्नुहुन्छ यही गाडीमा लिएर आइएको थियो सबलाई, तपाईँ देख्न सक्नुहुन्छ। हस्त आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँलाई देखाइहाल्यौँ